भनेर भन्नुभयो होइन। अनि मलाई रियलाइज पनि छ म मोटाएको छु भनेर। अनि मोटाएको भन्नु कि स्वेलिङ भएको थाहा छैन होइन मलाई, तर मेरो गालाहरू पनि यत्रो यत्रो पुक्क पुक्क छ। अरू फेरि यहाँ कम्मरदेखि तल फेरि त्यस्तो छैन कि यहाँबाट यति यस्तोहरू सबै दुखेर नि यो लुगाले पनि मलाई एकदमै घोच्छ के, जता छुयो त्यतै घोच्ने भएको छ। अहिले 1 विक जति भइरहेको छ क्या त्यस्तो। अनि मलाई पनि एकदमै मैले वेट गेन गरेको छु जस्तो लाग्छ, तर वेट गेन भन्दाखेरि पनि नापेको पनि थिएँ, त्यस्तो पनि खासै पनि छैन होइन, मेरो पहिला जति थियो त्यति नै छ। अनि तर त्यही पनि यो किन चाहिँ यो क्यामेरा समाउँदा समाउँदा हात पनि दुखिसक्यो। अनि मैले चाहिँ अब हजुरहरूले पनि नोटिस गर्नुभएछ, मैले चाहिँ अस्तिदेखि नै नोटिस गरिसकेको छु होइन। अनि अब यो चाहिँ भएन, मलाई चाहिँ के भएको भनेर। अनि मैले रेगुलर मेडिकल चेकअपहरू पनि गरिसकेको छु, खासै त्यस्तो पनि छैन, थाइरोइड पनि छैन, केही पनि छैन, तर वेट गेन पनि छैन फेरि, तर फुलेको छु के। अनि त्यसले गर्दाखेरि चाहिँ आजबाट चाहिँ मैले चाहिँ अब हार्ड वर्कआउट चाहिँ म गर्न सक्दिनँ, त्यही भएर चाहिँ 1 आवर चाहिँ मैले यसो बलिउड सङमा चाहिँ डान्स गरेर, डान्स त मलाई आउँदैन तर त्यही पनि हल्लिने कार्यक्रम चाहिँ मैले आजबाट गरेको छु। यी यस्तो पसिना आइरहेको छ। नमस्ते, welcome back to my channel Fifi ब्लग्समा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ एक्सर्साइज गरिसकेँ अनि अब घरहरू सबै एकचोटि बढार कुढार पुसपास पारेँ। अनि त्यसपछि चाहिँ नुहाइ धुवाइ गरेँ, पूजा गरेँ। अनि त्यसपछि चाहिँ आएर मैले अब अहिले 9 बजेको छ होइन। अब यो चाहिँ अलिकति कचौरामा राखेर त्यसमा काँक्रो, मुला अनि अब के के आफूलाई मनपर्छ होइन, भेजिटेबल्स हालेर चाहिँ फिफालेर मैले चाहिँ यो खाना लागेको छु। आज चाहिँ मेरो किचनमा चाहिँ एकदमै भेज मात्रै पाकिराखेको छ होइन। अनि मैले चाहिँ यो चाहिँ करेला फ्राई गर्न लागेको छु। अनि त्यसको लागि चाहिँ यहाँनिर आलु रेडी गरिसकेको छु। यो चाहिँ म पहिला आलु पकाउँछु अनि मात्रै म करेलालाई भुट्छु। कति ननभेज मात्रै खानु भनेर नि आज चाहिँ एकदमै भेज खाने भनेर। अनि मैले चाहिँ यहाँनिर भाँडाकुँडाहरू पनि सबै धोइ धाइ पारेर राखिसकेको छु। अनि म चाहिँ फेरि के यो किचनमा यहाँ बेसिनहरूमा भाँडा देख्नै सक्दिनँ कि, माझिहाल्नुपर्छ। हजुरहरूले पहिला देखिहाल्नु भएको थियो होइन, तल घरमा जाँदाखेरि पनि यो देख्नै हुँदैन कि बेसिनमा चाहिँ। मलाई चाहिँ यसरी टक्क पारेर राख्न मन लाग्छ कि नि, एउटा गिलास, इभन एउटा गिलास भयो भने पनि म माझिहाल्छु कि, मनै पर्दैन कि मलाई त किन किन। अनि पहिला पनि के उहाँ काठमाडौँमा हुँदाखेरि काम गर्ने आउँथ्यो नि त होइन। अनि अब रातिको खानेकुराहरू खाइसकेपछिको भाँडा हुन्छ, म सबै मस्काएर राखिदिन्थेँ कि, एकदम सफासँग राखिदिन्थेँ। अनि अब काठमाडौँहरूतिर त कोही कोहीमा त एक टाइम मात्रै आउँथ्यो नि त होइन। अनि त्यसले गर्दाखेरि अनि बिहान 11 बजीतिर आउँथ्यो। अनि भाँडासाँडा माझेपछि त बेलुका दिउँसो खाजा खायो, बेलुका डिनर खायो, त्यसको भाँडा हुन्थ्यो। अनि मलाई राख्नै मन लाग्दैन, मस्काएर राखिदिन्थेँ। आहा, ऊ त कति दङ्ग पर्थ्यो कि भोलिपल्ट आउँदाखेरि त भाँडै हुँदैन थियो कि। अनि त्यही पनि म सकेसम्म चाहिँ अब हुन्छ नि, कोही कोही मान्छे त हुन्छ नि होइन, अब मैले देखेको छु कि कोही कोही मान्छे चाहिँ इभन एउटा चम्चा यसो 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 हल्लायो ट्याक्क बेसिनमा राखिदियो कि काम गर्ने आउँछ भनेर। मलाई चाहिँ त्यस्तो गर्न मन लाग्दैन कि, सकेसँग आफूले पनि गर्नुपर्छ होइन, काम गर्ने पनि मान्छे हो। मैले पैसा तिरेको छु भन्ने बित्तिकै एकदमै सबै राख्न मिल्दैन होइन। अनि मैले चाहिँ अब खालि भनेको मात्रै हो होइन, यो चाहिँ मेरो विचार हो होइन, अब सबैको विचार नमिल्न पनि सक्छ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। मैले चाहिँ यहाँनिर कराई पनि बसाएर चाहिँ यहाँनिर आलु फ्राई गर्न लागेको छु। मैले चाहिँ करेलामा नुन हालेर चाहिँ मोलेर राखिदिएको छु 10-15 मिनट। अब यसबाट चाहिँ थोरै पानी निस्किन्छ होइन, त्यसलाई चाहिँ निचोरेर यो आलु पाकिसकेपछि अनि म फेरि त्यसलाई फ्राई गर्छु। यही तेलमा फ्राई गर्छु सबै, म एक्स्ट्रा ओइल हाल्दिनँ। आलु पाकेर चाहिँ यहाँ निकालिसकेँ मैले। अनि यही तेलमा चाहिँ मैले करेलालाई राखिदिएँ। मैले चाहिँ फेरि यहाँनिर परवर आलु पनि काटेको छु, फिफालाई खानु पर्यो अरे परवर आलु पनि होइन। यो चाहिँ राखेर बिग्रिसक्यो कि, यो पहेँलो भइसक्यो। अनि त्यसले गर्दाखेरि ठिकै छ, म पकाइदिन्छु भनेर चाहिँ थोरै पकाउन लागिरहेको छु। अब चाहिँ करेला चाहिँ यतिको भएको छ। यसमा चाहिँ मैले अलिकति धुलो खुर्सानी, क्रस पेपर हालिसकेको छु। अब यसमा यो अघि पकाएको आलु राखिदिन्छु। एकदम क्रन्ची चाहिँ बनाउँदिनँ कि म, जे होस् करेला पाकोस् होइन। अनि आज चाहिँ मैले एकदमै ढिला स्टार्ट गरेँ कि पकाउनलाई, त्यसले गर्दाखेरि चाहिँ 3तिरै मैले चुलो खोलेको छु। अनि यहाँनिर चाहिँ परवरको लागि चाहिँ मैले कराई तताएको छु। अनि यहाँ चाहिँ भुजा बसालेको छु इन्डक्सनमा। सबै इन्डक्सनमै गर्थेँ क्या, आज चाहिँ ढिला भयो कि। आज चाहिँ मैले 10 बजे नै स्टार्ट गरेको, अनि त्यसले गर्दाखेरि त अब 11 बजे खाइन्छ होइन। अब 11 बजे त अब पाक्दैन नि त, अनि त्यसले गर्दाखेरि फेरि यो त सानो पारेर फ्राई गर्नुपर्ने हुन्छ। थोरै नै छ कि परवल चाहिँ, त्यतिको भएको छ। अब अहिले एकछिनपछि सुक्दा ओर्दा त अलिकति कम हुन्छ कि। अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। यहाँ छ दाल, करेलाको तरकारी, अनि त्यसपछि चाहिँ यो चाहिँ परवल र आलु फ्राई। अनि यहाँ चाहिँ मैले हिजो खटिमिठी अचार बनाएको थिएँ, यो खटिमिठी। अनि राइस चाहिँ मैले यहाँ सिटी लगाइसकेको छु। यो चाहिँ हामी ठ्याक्क खाने बेलामा नै गर्छौँ क्या, अगाडिदेखि गर्दिनँ। अनि फेरि राइस कुकर म युज गर्दिनँ। राइस कुकर छ, ठुलो छ होइन, तर युज गर्दिनँ। प्रेसर कुकरको तातो तातो नै माम मिठो लाग्छ कि। अब चाहिँ ढिला नगरिकन खानुपर्ने हुन्छ। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। यहाँ माम मैले यति मात्रै खाएको छु। यहाँ दाल छ, यहाँ फिफा खाँदै होइसिन्छ। मैले खान सुरु गरेँ। First bite cheers. आज चाहिँ एकदम सिम्पल छ है बुढा, सादा आज। अनि हजुरले चाहिँ मलाई साह्रै मोटायो भिपी, एक्सर्साइज गर्नु पर्यो भनेर भनेको भएर चाहिँ मैले चाहिँ आजबाटै एक्सर्साइज पनि गरिसकेँ, खाना पनि खाँदैछु। यति थोरै नै खाएको छु होइन। हेरौँ अब कति प्रोग्रेस हुन्छ। मोटाएको कसैले चाहिँ भिपी फुलेको हो हजुर भन्दै भएपछि चाहिँ मलाई पनि त्यस्तै लाग्छ कि है बुढा। अस्ति दुईचोटि वाक्क वाक्क पनि गरेँ, अनि त्यसपछि अहिले चाहिँ मलाई वेट त्यतिकै छ, तर यति पार्टहरू चाहिँ होइन छोयो कि दुख्छ क्या, यहाँ नेकहरू यो सबै। अनि मलाई पनि त्यो स्वेलिङ भएको हो कि जस्तो लागिरहेछ। अनि त्यही पनि ओभर वेट त राम्रो हुँदैन भनेर चाहिँ अनि म चाहिँ अब सुरु गरिसकेको छु। अब यसपालि चाहिँ म सिरियसली नै लिएको हो। अनि अस्ति अस्ति चाहिँ हाउडे हाउडे गरिराखेको थिएँ होइन। पहिला पनि मैले घटाइसकेको हो होइन। मलाई घटाउनु एकदम सिरियसली म घटाएँ भने म सक्छु होइन, तर मैले सिरियसली नै नलिएको हो। पहिला पनि म 80 केजीबाट म 60 केजी आइसकेको थिएँ है, कस्तो दुब्लो भएको थिएँ होइन। म त हजुरहरूलाई फोटो पनि म नेक्स्ट भिडियोमा म देखाइदिउँला होइन, म कस्तो भएको थिएँ भनेर। अनि त्यति बेला त सबै सलाक सुलुक घटेको थियो कि, अनि फेरि सबैजनाले आ यस्तो दुब्लो हुँदैन हुँदैन, छ्या कस्तो बुढी देखियो, राम्रो हुँदैन भनेर कराउनु थाल्यो होइन। अनि त्यसरी हुँदा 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 फेरि खाएपछि फेरि जस्तोको त्यस्तै भइहाल्यो कि। फेरि मेरो बडी चाहिँ कस्तो छ भने नि, पानी खाए पनि लाग्ने खाले जिउ छ कि, अलिकति दुई गाँस मात्रै बढी खायो भने पनि होइन लागिहाल्छ कि, त्यस्तो खाले बडी छ। अनि कसैको जति खाए पनि लाग्दैन। फिफाकोमा जति खायो नि केही नै हुँदैन, तर 1 घन्टा हिँड्न गइसिन्छ नि त। त्यही पनि हजुरको त त्यही छ नि है, पहिल्यैदेखिको सेम नै हो कि। अस्ति बिरामी हुँदाखेरि चाहिँ 5-6 केजी घटिस्यो, त्यति बेला त 1-1.5 महिना नखाएर नै हो होइन। अब अहिले फेरि नर्मल भइसकेको छ कि। यस्तो माथि घाउ आइरहेछ मेरो।
के खाएर हो नि घोचिरहेछ। आँपको अचार चाहिँ मैले बोक्रा नताछिकन गरेँ कि। खाँदा खाँदै सक्यो भात। ल अब मैले खाना पनि खाइसकेँ। अब यो तरकारीहरू छ, म चाहिँ यसलाई चाहिँ बिस्तारो खान्छु होइन। अनि यस्तै भिडियोहरू चाहिँ हजुरहरूलाई ल्याउने कोसिस गर्छु भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।